हरे कृष्ण। भोलि साउन 15 खीर खाने दिन हो। यसको महत्त्व के छ भन्दाखेरि सबैभन्दा पहिलो महत्त्व एग्रिकल्चर सिग्निफिकेन्स छ यसको। एग्रिकल्चर सिग्निफिकेन्स भन्नाले किसानहरूको लागि एउटा उत्साह बढाउने दिन हो, पानी पनि पर्छ। अनि हेल्थ सिग्निफिकेन्स छ यसको। हेल्थ सिग्निफिकेन्स भन्नाले जब यो सावन महिना छ, असार साउन, यो महिनामा धेरै पानी पर्छ र पानी परेको बेलामा साइन्सको आधारमा अगर हामीले खीर खायौँ भने हाम्रो इम्युनिटी सिस्टम राम्रो हुन्छ। रिलिजियस र स्पिरिचुअल सिग्निफिकेन्स छ, अर्थात् धार्मिक महत्त्व छ यसको। यसको धार्मिक महत्त्व के हो भन्दाखेरि स्पेसली श्रावण महिना भनेको शिवजीको पूजाको लागि समर्पित महिना हो, हैन। अनि यो खीर छ, यो शिवजीलाई चढाइने गरिन्छ, हैन। यो एउटा धार्मिक महत्त्व हो। र अर्को धार्मिक महत्त्व के छ भन्दाखेरि यो महिनामा कृष्ण भगवानले वृन्दावनमा गेम खेल्नुहुन्थ्यो जङ्गलमा आफ्नो साथीहरूसँग। अनि गेम खेल्दाखेरि के हुन्थ्यो भन्दाखेरि जसले हार्थ्यो कृष्णले त्यसलाई सजाय दिनको लागि के भन्नुहुन्थ्यो भने तिमीले अब खीर बनाएर ल्याएर खुवाउनुपर्छ भन्ने नियम हुन्थ्यो क्या। अनि त्यही भएर यस्तो गेम खेल्नुहुन्थ्यो कि कृष्ण भगवान्ले जसले हार्यो त्यसले खीर खिलाउनु पर्थ्यो। यही महिनामा खेलिन्थ्यो। त्यही भएर उहाँलाई याद गर्नको लागि यो खीर खाने दिन भनेर राखिएको हो।